हेलो साथी, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ सङ्गीता केसी भ्लगमा। फेरि पनि म हजुर सामु फेरि एउटा भिडियो लिएर आइसकेको छु। अनि एकजना दाजु या भाइले मैले चल्लाको योभन्दा अघिल्लो भिडियोमा, मैले अलि अगाडिको भिडियोमा एउटा चल्लाको भिडियो बनाएर हालेको थिएँ नि त। त्यस बेलामा एकजना दाजु या भाइले सोध्नु भएको थियो, अनि चल्लाको घाउ आएको के गर्नुपर्छ प्लिज भनिदिनुहोस् न भनेर भन्नुभएको थियो है। अनि चल्ला अब कस्तो खालको घाउ हो, आँखाको वरिपरि मुखमा आउने घाउ हो भनेपछि त्यसलाई टिमुरे रोग भन्छ। त्यसलाई अनि टिमुर मजाले तावामा राखेर पोलेर खरानी कालो बनाएर अनि त्यसलाई तेलमा भिजाएर लगाइदिँदा पनि ठिक हुन्छ के त्यसको वरिपरि। अनि कस्तो खालको हो अब घाउ होइन, टिमुरे रोग हो भने त त्यही लगाएर बनाएको छौँ हामीले त। अनि त्यसै गरेर सन्चो हुन्छ के अरे। अब हजुरहरूले कस्तो हो, अब कस्तो खालको घाउ हो होइन, त्यस्तै गर्नुहोला। त्यही पनि विचार गरी हेर्नुहोला। मुख र आँखाको वरिपरि आएको भएपछि त्यस्तै गरेर लगाउनु होला भन्न चाहन्छु। मैले उहाँको लागि मात्रै सानो भिडियो लिएको छु है। देख्न सक्नुहुन्छ चल्लाहरूलाई दाना खुवाइसकेको छु। अनि सबैले माया गरेर हेरेर साथ दिनुभएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ। अनि जो पनि मेरो पुरानो साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू जोडिनु भएको छ नि, उहाँहरूले मलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। मेरो फेरि साँझको काम सुरु भइसकेको छ। श्रीमान उता मल फाल्दै हुनुहुन्छ भनेपछि आज पानी आएर फेरि मल खाएको बिजोग भएको छ। यसरी उतादेखि कराइराख्नु भएको छ। भैँसी दुहुने टाइम भइसकेको छ। अनि भन्न चाहन्छु म है, अब आफ्नो काम धन्दा धेरैले मन पराइदिनु भएको छ, धेरैले हेरिदिनु भएको छ नि त। यस्तै गरेर सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला अनि यति सहयोग गरिदिनु होला। हेरिसकेपछि लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै